मुढा बोकै हाम्रो। हेलो गुड मर्निङ सेवारो नमस्कार। ल फेरि पनि मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ। म फेरि पनि पहाड आइसकेको छु अनि पहाडमा आज हाम्रो चाहिँ श्रम गर्ने दिन छ क्या होइन। हाम्रो क्लबको भवन बनाउँदैछौँ। भवन बनाउँदै गर्दाखेरि अनि हामीले चाहिँ श्रम गरेर भवन बनाउने भनेर चाहिँ धेरैजना चाहिँ श्रम गर्न आउँछौँ। हाम्रो दाइ पनि छ अनि अरू गाउँको दाइ भाइहरू सबैजना आउनुहुन्छ, आउँछन्। म पनि जाँदैछु। हाम्रो भवन यहाँ हो खासमा, तर यो ठाउँमा चाहिँ आफ्नो जग्गा अलिक थोरै मात्रै पऱ्यो अरे। हाम्रो क्लबको नाममा धेरै जग्गा छ नि त, अनि थोरै जग्गा चाहिँ आफ्नो पऱ्यो अरे, अर्काको थोरै खनिएछ। त्यही भएर यहाँ चाहिँ भवन क्यान्सल भएर चाहिँ अनि अलिक माथि बन्दै गरेको हो कि अहिले चाहिँ। त्यही भएर म चाहिँ जाँदैछु। अब मासतिर भवनमा नपुगिकन हामी मुढाहरू लिनु जानुपर्ने भन्ने कुरा आउँदै थियो अघि। अब एकैचोटि मुढाहरू लिएर गएर मात्रै भवनमा आउँछौँ होला सायद। कहाँनिर हो र? निकै माथि हो कि क्या हो? यो मुढा हामी लग्नुपर्ने। ल सकिन्छ, तर बिसाउँदै जानुपर्छ। आम्मामा। ल मुढा बोकै हाम्रो गरौँ न गरौँ रहेछ नि त, तर यो त सुल्काउँदै लानुपर्छ ल, बोकेर त सकिँदैन होला हौ। यति गरौँ छ नि, यहाँबाट नसुल्काउनु दाजु। साह्रो छ बाफ्रे, गरौँ पनि कति छ त। दुईचोटिमा उठ्छ।
होइन होइन, यो
कुन कुन
त्यो टुक्रे यो हामीलाई काम दिन्छ नि, यो अप्पै यो कम काम लाग्छ यो।
यो कसले बोक्ने? यो भरै हो यो चाहिँ।
भरै।
बिस्तारी भरै नै लाँदा हुन्थ्यो नि दाजु, बरु गलिन्छ, धेरै बोक्न सकिँदैन। काँचो छ, गरौँ छ यार यो पनि। यसले पनि कति ठाउँ बिसाउँछ अघि सिलाउने मुढा बोक्दा त कम्ती साह्रो परेन है। अब यसले त झन् त्यति त्यसै पनि साह्रो पार्छ। साह्रै गर्मी रहेछ हौ यहाँ पनि अहिले त, घाममा त यसरी काम गर्दा चाहिँ। ल बल्ल ल्याइपुर्यायो, हत्तो भइरहनु। यहाँ काम धमाधम भइरहेछ आफू आफू सबै। अब हामीले पनि के के गर्नुपर्ने हो।
त्यही समूहको पैसा घाटा लाग्छ होइन।
टिन ठोकाइ कार्य सुरु भयो है हाम्रो।